Of students from Loyalty Academy who have acted in the music video Khula Akash, and today it is formally being released in the premises of Loyalty Academy.
यो गीत हामीले ठुलै मान्छेले गाउने भनेर चाहिँ हामीले तयार चाहिँ पारिहाल्यौँ पहिला हामीले। अनि पछाडि चाहिँ अलिकति हाम्रो इन्द्रजी जीविसा सर सिलिचुङ टिभीका उहाँसँग कोअर्डिनेट गर्दाखेरि एकजना बहिनी यस्तो यस्तो हुनुहुन्छ नानी, उसलाई पनि गाउँदा दिँदा राम्रो हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो।
यहाँहरू सबैलाई welcome छ।
धन्यवाद।
म सर्वप्रथम यस स्कुलका प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई नि केही क्वेसन गर्न चाहन्छु। सर, आज हजुरको स्कुलमा अध्ययनरत कक्षा 4मा अध्ययनरत सिमरन पुनको स्वरमा र उहाँकै अभिनयमा रहेको गीत विमोचन भएको छ, यहाँलाई कस्तो लागेको छ?
मलाई धेरै राम्रो लागेको छ, किनकि यो तपाईहरुले हाम्रो बच्चाहरूको लुकेको प्रतिभाहरूलाई जनतामाझ संसार अगाडि यो सानै उमेरमा देखाइदिनु भयो। यो तपाईहरु धन्यवादको पात्र। साथसाथै हाम्रो बच्ची यो सिमरन पुन पनि त्यो सानै उमेरमा यति निर्धक्क भएर नाची, साथसाथै अरू बच्चाहरूमा पनि त्यत्तिकै नाच्न सक्ने क्षमता रहेछ। र यो पनि म प्रिन्सिपलको नाताले यो सम्पूर्ण नृत्य टोली अथवा यसलाई पिक्चराइजेसन गर्ने सम्पूर्ण तपाईहरुलाई पनि म धन्यवाद दिन्छु। यो अत्यन्त एउटा राम्रो उदाहरणीय कार्य नै भएको छ। धन्यवाद।
हजुर, यस भिडियोको एडिटर हुनुहुन्छ अनिल महर्जनजी, म उहाँलाई सोध्न चाहन्छु, धेरै भिडियोहरू धेरै फिल्महरू एडिट गरिसक्नुभयो, अहिले पछिल्लो समयमा आएर छोरीभन्दा पनि अलिक छोरी नै भनौँ न, छोरी जस्तो मान्छेको एउटा भिडियो एडिट गर्नुभएको छ, तपाईँलाई कस्तो लाग्यो? अरू भिडियोहरूभन्दा यसमा के फरक पाउनुभयो? केही तपाईँको कुरा राखिदिनुहोस् न।
होइन, सानो नानीको भिडियो एडिटिङ गर्ने कुरा त उस्तै हो, जुनै गरे पनि होइन, काम हो, रमाइलो हुन्छ काम गर्दाखेरि। तर बहिनीको पहिला चाहिँ सानो सानो पिस पिस मात्रै गरेको थिएँ, यसपालि चाहिँ फुल्ली भिडियो गर्न पाएँ, खुसी लागेको छ, जस रमाइलो भएको छ।
हजुर, रमाइलो लाग्यो, खुसी लाग्यो तपाईँलाई? अरू भिडियोहरूभन्दा केही फरक त छैन?
अनि म्युजिक भिडियो प्रायः उस्तो उस्तै हो, तर यो चाहिँ अब बिल्कुलै अलिकति सानो बच्चाहरूको लागि हुन्छ नि, बच्चाहरूको लागि इन्सपिरेसन जस्तो खालको छ भिडियो, राम्रो बनेको छ।
हजुर हजुर, यस गीतको डाइरेक्टर हुनुहुन्छ जेबी लामाज्यू, म उहाँलाई सोध्न चाहन्छु। जेबी सर, हजुरले त धेरैवटा म्युजिक भिडियोहरू डाइरेक्सन गरिसक्नु भएको होला होइन, अहिलेसम्म कतिवटा गर्नुभएको छ?
डाइरेक्सनकै हिसाबले चाहिँ मैले धेरै त गरेको छैन, त्यही 15-20 वटा गरेको छु। तर क्यामेराको हिसाबले मैले चाहिँ 300 भन्दा बढी म्युजिक भिडियो चाहिँ खिचेको छु, खिच्न चाहिँ मैले।
खिच्न चाहिँ 300 भन्दा एबभ खिच्नुभयो, डाइरेक्सनको पार्टमा चाहिँ 15 एबभ भन्नुभयो होइन?
हजुर।
15वटा म्युजिक भिडियो डाइरेक्सन गरिरहँदा होइन, तपाईँले अरू म्युजिक भिडियो र यो म्युजिक भिडियोमा के फरक पाउनुभयो र बच्चाहरूसँग काम गर्दाको अनुभवहरू केही सेयर गरिदिनुहोस् न।
अघि अनिल सरले भन्नुभएको जस्तै म्युजिक भिडियो भनेको प्याटर्न उस्तै हुन्छ, तर पनि मैले जति पनि काम गरेँ, मैले धेरै भिडियो खिचेँ, डाइरेक्सन पनि गर्न थालेको छु। अहिले चाहिँ जुन अघि अनिल सरले भन्नुभएको जस्तै बच्चाहरूसँग काम गर्न छुट्टै मजा पनि आउँछ, तर गाह्रो पनि हुन्छ। ठुलो ठुलो मान्छेसँग जुन हामीले गर्छौँ, ठुलोसँग गर्दाखेरि डाइरेक्सन गर्दा अथवा ठुलोसँग क्यामेरा खिच्दाखेरि जति इजी हुन्छ, जति बुझ्नुहुन्छ ठुलोले, अब सानसाना नानीहरूलाई चाहिँ अलिकति कोअर्डिनेसन गर्ने अलिकति गाह्रो हुन्छ। त्यही पनि एउटा एकदमै ग्रुपमा भएको भएर एकजनालाई भन्दा अर्को नटेर्ने, अर्कोलाई भन्दा अर्को नटेर्ने, एकदमै सम्हाल्न एकदमै गाह्रो हुन्छ, तर रमाइलो पनि हुन्छ त्यसमा।
हजुर, एकदमै रमाइलो भयो। त्यस्तो कुनै बच्चाहरूसँग गर्दाको त्यस्तो हुन्छ नि इरिटेटिङ, यस्तो बच्चाहरूसँग चाहिँ गाह्रो हुँदो रहेछ भन्ने टाइपको तपाईँलाई त्यस्तो फिल आयो कि आएन?
नै त्यस्तो गाह्रो हुन्छ भन्ने त्यस्तो इरिटेटेड फिल चाहिँ आएन, रमाइलो भयो सबैसँग काम गर्न पाउँदाखेरि एकदम खुसी।
हजुर, यस गीतको कोरियोग्राफर हुनुहुन्छ अनुषा राई, म उहाँलाई पनि सोध्न चाहन्छु, अहिलेसम्म कतिवटा गीतमा कोरियोग्राफर गरिसक्नु भएको छ अनुषाजी?
Thank you so much for the question. अनि कोरियोग्राफी म्युजिक भिडियोको चाहिँ फर्स्ट टाइम गरेको मैले, यो मेरो फर्स्ट टाइम हो। अनि कोरियोग्राफी स्कुलमाहरूमा हुँदाखेरि चाहिँ भाइ बहिनीहरूलाई, इभन म स्कुलमा हुँदाखेरि चाहिँ गर्थेँ, तर म्युजिक भिडियो चाहिँ फर्स्ट टाइम हो।
तपाईँ डान्सहरू सिकाउनु पनि हुन्छ कि के छ?
म आफू चाहिँ डान्स गर्छु, डान्सहरू चाहिँ त्यस्तो धेरै सिकाउँदिनँ, कहिलेकाहीँ यसै
आफू चाहिँ डान्स गर्नुहुन्छ र तपाईँको फर्स्ट कोरियोग्राफी थियो म्युजिक भिडियोमा, फर्स्ट कोरियोग्राफी कस्तो फिल, कस्तो अनुभव भयो, तपाईँको केही अनुभवहरू सेयर गरिदिनुहोस् न first time.
First of all म सबैजनालाई, हाम्रो टिमलाई नै सबैभन्दा हुन्छ नि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु कि हुन्छ नि एउटा बिलिभ गर्नुभयो ममा, एउटा त्यो हुन्छ नि क्यापेसिटी देख्नुभयो, यो भिडियो कोरियोग्राफी गर्न सक्ने देख्नुभयो। सो सबैभन्दा प्रथम चाहिँ म धन्यवाद भन्न चाहन्छु। इभन फर्स्टमा मलाई जब अफर गर्नुभएको थियो नि त्यतिखेर इभन मैले पनि के बिलिभ नै गरेको थिएन म गर्न सक्छु र खालको भएको थियो, किनकि म जहिले स्टेज पर्फर्मेन्सहरू मात्रै दिइरहेको हुन्थेँ नि त। अनि त्यही भएर चाहिँ I was not confident त्यतिखेर चाहिँ। तर त्यही भिडियोको क्रममा चाहिँ सबै एकदम फर्स्ट टाइम भए पनि एकदम सबैजना कोअर्डिनेटेड भएर काम गरेपछि चाहिँ जस्ट रमाइलो भयो, त्यस्तो गाह्रो भन्ने त्यस्तो केही पनि भएन।
हजुर, first time for the first time पनि एकदमै रमाइलो भयो, त्यस्तो कुनै पनि ओहो यस्तो गाह्रो हुँदो रहेछ गर्नको लागि, हेर्दा जति सजिलो थियो गर्न त्यति गाह्रो हुँदो रहेछ भन्ने फिल आएन?
यसो फिल त आएन, त्यही पनि एउटा मनमा चाहिँ थियो कि लाइक नथिङ is के भन्छ एकदम सोचे जस्तो सजिलो हुँदैन भनेर मनमा चाहिँ थियो कि, किनकि हुन्छ नि अब ठुलोलाई दाइले, जीवी दाइले भन्नुभएको चाहिँ ठुलोलाई एकदम हुन्छ नि कोअर्डिनेट गर्न त्यसो गर्न एकदम जसरी सजिलो हुन्छ नि, सानो बच्चाहरूलाई लिएर त्यसरी काम गर्न एकदम टफ हुन्छ क्या हाम्रो लागि। त्यही हो, जस्तो एकजनाले अब जस्तो एउटा गर भन्दाखेरि फेरि अर्कोले मानेन भने फेरि सबै ग्रुपले त्यस्तो गरिदिने त्यस्तो हुन्छ नि, त्यस्तोहरू आएको थियो। त्यही भएर
जस्तो हुन्छ नि ठुलोहरूलाई त एक वचनभन्दा बुझ्ने हुन्छ, बच्चाहरू भनेको एकदम सानो मन कोमल मन हुन्छ, उहाँहरूलाई राम्रै वचन गर्दा पनि रुइदिने टाइपको हुन्छ। त्यस्तो कुनै क्षणहरू छ तपाईँहरूले यस्तो गर न भन्दाखेरि अब उहाँहरूलाई त्यो हुन्छ नि कराएको जस्तो फिल भएर रुएको, रिसाएको, त्यस्तो ठुस्किएको कुनै पलहरू छ?
त्यस्तोहरू त कुनै छैन। अब यो त हामीले पनि बुझ्नुपर्ने कुरा हो नि, उनीहरू सानो नानी नै छन्, उनीहरू हुन्छ नि एकदम बुझ्ने त्यस्तो त्योमा स्टेजमा पुगेको छैनन्, त्यही भएर एउटा त हामीले पनि बुझ्नुपर्ने कुरा हो। अर्को भनेको त्यस्तोहरू हामीले एकदम सफ्ट भएको थियो हामी सबैजना बच्चाहरूको लागि, किनकि बच्चाहरू नै हुन्छ नि एउटा रुने त्यस्तोहरू यताउताहरू भयो भने त हामीलाई नै झन् डबल गाह्रो हो नि त होइन, त्यही भएर चाहिँ त्यस्तोहरू केही पनि भएन।
हजुर, ओके। र यस गीतको सङ्गीतकार हुनुहुन्छ सुमन राईज्यू, म उहाँलाई पनि केही क्वेसन गर्न चाहन्छु। सुमन राईज्यू, हजुरले त अहिलेसम्म फिल्म, आधुनिक गरेर धेरैवटा गीतहरूमा सङ्गीत गरिसक्नु भएको छ, एज आफै पनि गायक हुनुहुन्छ। अहिले पछिल्लो समय हाम्रो एकदमै ट्यालेन्टेड बालगायिका भनौँ, बाल प्रतिभा भनौँ, सिमरन पुनसँग पनि काम गर्ने अवसर पाउनुभएको छ र गर्नुभएको छ। कस्तो लाग्यो हजुरलाई ठुलो मान्छेसँग गर्दाको कामको अनुभव र बच्चासँग गर्दा कामको अनुभव कस्तो भयो?
होइन, मैले पहिला बच्चासँग त म पहिला पनि काम गरिसकेको छु। पहिला पनि अनलज्योति स्कुलको स्टुडेन्टसँग म काम गरिसकेको छु। मलाई अनुभव पहिला पनि थियो बच्चाहरूसँग काम गर्नुलाई। तर पनि कस्तो भने यो गीत पनि हामीले अलिकति यसको फरक छ यसको कथा। यो गीत हामीले ठुलै मान्छेले गाउने भनेर चाहिँ हामीले तयार चाहिँ पारिहाल्यौँ पहिला हामीले। अनि पछाडि चाहिँ अलिकति हाम्रो इन्द्र जिजीविसा सर सिलिचुङ टिभीका उहाँसँग कोअर्डिनेट गर्दाखेरि एकजना बहिनी यस्तो यस्तो हुनुहुन्छ नानी, उसलाई पनि गाउँदा दिँदा राम्रो हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यसैले हामीले चाहिँ उसलाई दिएको, हामीले सिमरनलाई हामीले जे जति सोचेका छौँ त्योभन्दा धेरै राम्रो गाएको छ होइन। तर बच्चासँग काम गर्नु, ठुलोसँग काम गर्नु अडियोमा खासै त्यस्तो फरक छैन, किनभने एउटै हो होइन, सिकाउने तरिका एउटै हो, गाउने तरिका एउटै हो। भिडियोमा अलिकति फरक होला, अब त्यो भिडियोको चाहिँ अलिक दिनैभरि टाइम लिनुपर्ने भएको हुनाले अलिकति समस्या होला। तर पनि अडियोमा खासै त्यस्तो समस्या अप्ठ्यारो भन्ने भएको छैन होइन, जस्तो नर्मल भइरहन्छ त्यही हो।
यस गीतको शब्द कसको रहेको छ?
मेरो चाहिँ नाति पर्छ, उहाँ चाहिँ अशोक चामलिङ। अहिले उसलाई पनि मैले आज लन्च हुँदैछ भने मलाई खबर गरेको थिएँ, तर ऊ चाहिँ आज पूर्वतिर भएको हुनाले आइपुग्नु सक्नु भएन। अशोक चामलिङ उहाँ चाहिँ।
र यो गीत चाहिँ सिमरनलाई नै गाउन दिनुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई सोच आयो या कसले अफर गर्नुभयो?
मैले अघि नै पनि भनिसकेँ, हाम्रो सिलिचुङ टेलिभिजनका इन्द्र जिजीविसाजीसँग कुरो भएपछि हामीले यहाँसम्म आयौँ भनौँ न, नत्र भने यो गीत चाहिँ हामीले ठुलै मान्छेले गाउने भनेर तयार चाहिँ भएको गीत हो।
हजुर, अहिले आएर म्युजिक भिडियो पनि कम्प्लिट भइसकेको छ र आज विमोचन पनि भएको छ। कस्तो लाग्यो तपाईँलाई यो म्युजिक भिडियो? जति अब सिमरनले कति गर्न सक्यो सकेन, आज हेरेर पनि थाहा भयो होला होइन, कस्तो लाग्यो?
अब भिडियोको बारेमा त मैले बोल्न मिल्दैन, यो कुरा चाहिँ अब दर्शकले नै बोल्ने हो होइन। कमी कमजोरी के छ भन्ने कुरा चाहिँ अब दर्शकले नै भन्ने हो। अब हामीले चाहिँ अब सम्भव भएसम्म चाहिँ हाम्रो दिमागले भ्याएसम्म कोसिस गरेका छौँ, राम्रो भएको छ होइन। हाम्रो थ्रोबाट चाहिँ जति जति नै अब त्यस्तो भए पनि हामीले चाहिँ सक्दो कोसिस नै गर्ने हो होइन, राम्रै होस् भन्ने चाहना हो। त्यही अनुरूप हामीले यो गीतलाई पनि कोसिस गरेको छौँ होइन। र अब लोयल्टी एकाडेमीलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने उहाँले हामीले यो अवसर दिनुभएको छ र हामीले सम्भवतः हाम्रो थ्रोबाट सक्ने काम चाहिँ हामीले दिए जस्तो लाग्छ। तर अब भरे 5 बजे पछाडि हामी कमेन्ट हेर्छौँ, त्यो कमेन्ट हामी लिनेछौँ।
Thank you. र फेरि पनि म प्रिन्सिपल सरसँग केही क्वेसन सोध्न चाहेँ। सर, अहिले सिमरन पुनको आज गीत विमोचन भइसकेको छ, हजुरहरूले हामीहरूले सबैले हेरिसक्यौँ होइन, स्पोन्सर पनि स्कुलले नै गर्नुभएको छ। सिमरनले के कति गर्यो, तपाईँहरूलाई चित्त बुझ्यो बुझेन? उसले गरेको काम, उसले गायकी, उसले गरेको अभिनय, उसले के कति राम्रो गर्यो गरेन, तपाईँलाई चित्त बुझ्यो कि बुझेन त?
अहिले हाललाई चाहिँ चित्त बुझ्यो भन्नुपर्छ, किनभने जहाँ चित्त बुझ्यो त्यहाँ फेरि उन्नतिको पूर्ण विराम लाग्छ। त्यसले गर्दाखेरि केही चित्त बुझेन भन्नु करै लाग्छ, किनकि यसलाई अझ सपार्ने जाने, अझ राम्रो गर्दै जाने मौका पाइन्छ। होइन, चित्त बुझ्यो अब यसैमा सन्तुष्टि भन्नु सकिँदैन। तरै पनि यो यति सानो उमेरमा यस्तो यसरी कला तपाईँहरूकै निर्देशनमा, तपाईँहरूकै संरक्षणमा यति गर्नु सकेकोमा म सिमरन पुनलाई त एउटा धन्यवादको पात्र भयो नै, साथसाथै उसको यो लुकेको कलालाई सही तरिकाले दर्शक सामु देखाउनु र सही तरिकाले उसको कलालाई प्रस्फुटन गराउनुमा यो सम्पूर्ण यो के भनेर अब कलाप्रेमी भनौँ या सम्पूर्ण टिम तपाईँहरू जति छ, धन्यवाद त तपाईँहरूलाई 50-50% जान्छ। म यो पनि आशा गर्छु भविष्यमा यो हाम्रो यस्तो सम्बन्ध नाता भइरहोस् र यस्तो चिजहरूलाई अगाडि अझ बढाएर लैजाउन्। र अब यो सिमरन पनि, you are sitting right over here, aren't you Simran? Yes. Are you satisfied with your performance? Right. अब ऊ आफूलाई त अब सानै छ, चित्त बुझ्यो भन्छ। अब अझै आउँदो वर्षमा बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, सिक्दै जान्छ होइन। तर अहिलेको यति उमेरमा चाहिँ चित्त बुझ्यो भन्नु करै लाग्छ, किनकि
सिमरनले यति सानो उमेरमा एज अ लोयल्टी एकाडेमीकै नाम राख्न सफल भएको छ होइन। सिमरनको कारणले लोयल्टी एकाडेमी नै एकदमै अहिले उच्च स्थानमा गनिन्छ, किनभने यति सानो उमेरमा सिमरनले यति धेरै प्रगति गरेको छ, यति धेरै मिडियाहरू सामु, यति धेरै हरेक दर्शक श्रोताहरू सामु आफ्नो नाम पनि चिनाएको छ र एउटा स्कुलको नाम पनि चिनाएको छ। कस्तो लाग्छ उहाँले गरेको कामप्रति तपाईँहरूलाई?
यो त अवश्य नै हामीलाई त गर्व महसुस हुन्छ, मलाई मात्र होइन, यो मेरो प्रिन्सिपलसिपको तर्फबाट सम्पूर्ण स्कुलको विद्यार्थी भाइ बहिनीहरू, साथै स्टाफहरू, यो सम्पूर्ण टिचरहरूलाई पनि अघि पनि मैले हलमा भनिसकेको छु कि यो कलालाई हामीले एक्सपोजर दियौँ, यहाँहरूले सिँगारी दिनुभयो, एउटा के भनेर ब्युटिफाई गरिदिनु भयो यसलाई होइन, डेकोरेसन गरिदिनु भयो। यो दुईवटाको कोइन्सिडेन्स संयोग मिल्नु पर्यो। यतापट्टि हामीले बच्चालाई एकदमै कोरै नजान्नेलाई पनि मिलेन, त्यसै पनि ऊ त नाच्थ्यो पनि, त्यसलाई अझ तपाईँहरूलाई you beautified regarding all the performance and the dance also. The credit goes to the dance teacher also, I mean what you call choreographer, and then the editor also, director also, cameraman also. So many, I mean, contributions are there to beautify our performance. त्यसैले गर्दाखेरि राम्रो गरेको छ, राम्रो नाचेको छ, अझ राम्रो राम्रो होस् यही नै चाहन्छु। हामीसित अरू पनि यस्ता कलाकारहरू कैयौँ छन्, डान्सरहरू कैयौँ छन्, उनीहरूले पनि त्यत्तिकै आज शिक्षा पाए, उनीहरू देखे पनि गौरवान्वित भए पनि, किनकि यो हलमा यसरी विमोचन हुँदाखेरि जो अरू नाच्छन् उनीहरूले पनि सोचे होलान् हाम्रो पनि यस्तो नक्सा आइदिएको भए, यस्तो आइदिएको कस्तो राम्रो हुन्थ्यो होला भनेपछि एउटा प्रोत्साहन भएको छ, प्रोत्साहन भएको छ। त्यसले गर्दा मैले अघि हलमा पनि भनिसकेँ, हाम्रो स्कुल त एक्सपोजर दिने हो। अनि अहिले पढाइ त आफ्नो ठाउँमा ठाउँ छँदैछ, तर इन्डिभिजुअली आफ्नो कला क्षेत्रमा हेऱ्यौँ भनेदेखि जो गाउनमा पर्फेक्ट छ ऊ नाम दाम सबै कमाउँछन् होइन। मैले देख्छु अहिले 20-21 वर्षको केटाकेटीहरू होइन, उनीहरू नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नाम कमाएका छन्, दाम पनि कमाएका छन्। किनकि नाम र दाम दुईवटा हुनुपर्छ, नाम मात्रै भएर पनि हुँदैन, दाम मात्रै भएर पनि हुँदैन। यहाँ दाम हुनेहरू पनि चुपचाप सुसुचुप त अगाडिपट्टि कसैले चिनेको हुँदैन, तर नाम र दाम दुवै छ। गायन कलादेखि लिएर हरेक क्षेत्रमा। त्यसले गर्दा मलाई लाग्छ हाम्रो बच्चाहरू पनि अब समयअनुसार खालि पढेरै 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 मात्रै एउटा लाइनमा जानुभन्दा यो कला क्षेत्रमा पनि लागेर धेरै अगाडि मौका पाउने चान्सेस छ, पाउँछ पनि। यसको निम्ति तपाईँहरू नै त हो, तपाईँहरू त एउटा यस्तो कारिगर हो, यस्तो एउटा साधारण ढुङ्गालाई कुदेर रङरोगन गरेर कति हातमा ठेला उठेर छिनोले बनाएर काटो गरेर मिलाएर जसरी एउटा राम्ररी ढाल्नुहुन्छ, यो सबभन्दा ठुलो श्रेय चाहिँ यो टिमलाई नै म दिन्छु। किनकि आज लुकेको ट्यालेन्टलाई यसरी तपाईँहरूले प्रस्फुटन गरेर यता सुन्दर तरिकाले देखाइदिनु भयो। यसमा चाहिँ म हाम्रो बच्चीहरूलाई त म दिन्छु नै, साथसाथै तपाईँहरूलाई पनि बराबर दिन्छु हो कि। र फेरि म चाहन्छु तपाईँहरूले यसरी नै अरूहरूलाई पनि गर्दै गर्नुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो भने सबै राम्रो हुन्छ। अघि मैले पनि भनिसकेँ, पोजिटिभ नेपालीमा गाउँछ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार, होइन? अब हेर्ने दृष्टिकोण हो, सबै नकारात्मक नरात्मक संसार त संसारै नकारात्मक होइन, तर सकारात्मक ती नकारात्मक संसारमा पनि सकारात्मक देखिन्छ। यसलाई तपाईँहरूले, तपाईँको टिमहरूले बडा राम्रो काम गरिरहनु भएको छ। म त अत्यन्त अत्यन्त खुसी, म त तपाईँहरूप्रति गौरवान्वित पनि छु। यी बच्चीहरूसँग पनि गौरवान्वित, किन अब हाम्रो बच्चीहरूलाई यहाँसम्म पुर्याइदिनु then तपाईँहरूलाई जान्छ। त्यसले गर्दाखेरि यसको यो स्पेसली यो इभेन्ट भनौँ न, यो डान्समा चाहिँ तपाईँहरू दुवै टिम नै धन्यवादको पात्र हुनुहुन्छ। यही त हो, अब अगाडि बढ्दै जाने हो, हेर्दै जाने हो, कतिवटा समस्याहरू आउँछन्, तरै पनि तपाईँहरू पनि हिम्मत नहारिकन आफ्नो कला क्षेत्रलाई, कलाले पनि यस्तो छ, कला पनि अब कोही कलाको पछि लागेर सर्वस्व त्यागेको पनि देखेको छु। आफ्नो घर आफू मरेर अरूलाई बचाएका छन्, त्यो कलाकार पनि हुन्। अब तीमध्येमा तपाईँहरू पनि पर्नु भएको छ। कति दुःख भयो होला यी बच्चाहरूलाई, राले सिकाउने बच्चाहरूलाई कुन कुन ठाउँमा अघि नाच नचाउँदाखेरि गाह्रो हुन्छ, राम्रो नाच्नु जान्दैन। अघि डिरेक्टर सरले पनि भनिहाल्नुभयो, यता फर्क उता फर्किरहेको हुन्छ, हुन्छ हुन्छ भन्छ, केटाकेटीको बाल मनोविज्ञान उता फर्किजान्छ, कति गाह्रो भयो त्यो छँदैछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई नै म चाहिँ धन्यवादको पात्र ठान्छु। धन्यवाद।
हजुर, thank you so much sir. र लास्टमा म सिमरनलाई केही सोध्न चाहन्छु। सिमरन, तपाईँको आज तपाईँको स्वरमा गाइएको आज तपाईँको म्युजिक भिडियो विमोचन भइसकेको छ, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो छ। हजुर, राम्रो छ।
के भन्न चाहनुहुन्छ, जुन तपाईँको म्युजिक भिडियो तपाईँको स्कुलले स्पोन्सर गरिदिनु भएको छ, तपाईँको प्रतिभालाई हेरेर, तपाईँको प्रतिभालाई कदर गरेर, यति धेरै तपाईँलाई सम्मान गरेर, तपाईँको यति धेरै सम्मानलाई कदर गरेर तपाईँको म्युजिक भिडियो उहाँहरूले स्पोन्सर गरेर आज विमोचन भइसकेको छ, सरहरूलाई, यस स्कुललाई के भन्न चाहनुहुन्छ?
हजुर, thank you for sponsoring and supporting me for this school. किनभने चाहिँ मलाई यति धेरै सपोर्ट चाहिन्थ्यो हजुरहरूको। हजुर, एकदम एकदम राम्रो लाग्यो।
हजुर, सरहरूलाई thank you so much भन्न चाहनुहुन्छ र आगामी दिनमा पनि के के गर्ने सोच छ, अझै केही गरेर देखाउँछु भनेर भन्नुहुन्छ होला नि?
अझै के गर्नेमा त मलाई अझै धेरै कुराहरू गर्न मन छ, सिक्न मन छ।
सिमरन नर्भस भएको आज?
होइन, मेरो स्वर आजकल कस्तो, मेरो स्वर सुकाएछ अनि म बिरामी पनि छु नि त, त्यही भएर।
हजुर।
तपाईँलाई तपाईँको साथीहरूबाट कस्तो रेस्पोन्स आयो? तपाईँको आज म्युजिक भिडियो अझ भोलि पनि भन्छ होला, तपाईँको अगाडि अगाडिको कुराहरूलाई, तपाईँको अगाडि अगाडिको ट्यालेन्टहरूलाई हेरेर तपाईँको साथीहरूले के भन्नुहुन्छ, तपाईँलाई कस्तो रेस्पोन्स दिनुहुन्छ, टिचरहरूले के भन्नुहुन्छ?
हजुर, के अरे, मेरो साथीहरू कस्तो खुसी हुन्छन्, मलाई जहिले सपोर्ट गर्छन्। हजुर, अनि कस्तो कस्तो राम्ररी सपोर्ट गर्छन् मेरो साथीहरूले नि, मेरो बेस्ट फ्रेन्डहरूले सपोर्ट गर्छन्, मेरो बिएफएफले पनि सपोर्ट गर्छन्, त्यो भनेको चाहिँ बेस्ट फ्रेन्ड्स फर एभर। मेरो बिएफएफले नि सपोर्ट गर्छ, तर जेलस पनि हुन्छ।
ल ओके, कङ्ग्रेचुलेसन। अब तपाईँको अगाडिको लाइफ, अगाडिको कामहरू पनि सफल गर्नु, तपाईँको सोचेको कुराहरू अगाडि बढाउनु। सानै हुनुहुन्छ तर पनि बच्चा जस्तो सोच छैन तपाईँको, एज एउटा ठुलो मान्छे जस्तो विचार छ, ठुलो मान्छे जस्तो एउटा ट्यालेन्ट छ र अगाडि बढ्नुमा तपाईँलाई सबैबाट साथ सहयोग आइरहेको छ, त्यस कारणले अगाडि बढ्नु होला, यही छ हाम्रो शुभकामना। अन्त्यमा म थोरै डाइरेक्टर ज्यूसँग सोध्न चाहन्छु, जो सिमरन पुन लगायत मसिना बालबच्चाहरूले नाच्नु भएको छ होइन, तपाईँले डाइरेक्सन गर्नुभएको छ, उहाँहरूले के कति गर्नुभयो? अझ अहिले भिडियो हेरेर तपाईँलाई सायद यो ठाउँमा यो गरेको भए अलिक बेटर हुने थियो, यो ठाउँमा चाहिँ मिस्टेक गरेँ अथवा यो ठाउँमा चाहिँ अलिक भएन जस्तो केही गुनासोहरू केही छ तपाईँलाई?
त्यस्तो छैन। हाम्रो अघि प्रिन्सिपल सरले भन्नुभएको जस्तो हामी जब सन्तुष्ट हुन्छौँ त्यहाँ चाहिँ पूर्ण विराम लाग्छ। उहाँले त्यही भन्नुभएको जस्तो अब सन्तुष्ट त हामी कहिले पनि अब सन्तुष्ट भएको दिन उहाँले भन्नुभएको जस्तै अब अगाडि के गर्ने त, अब सन्तुष्ट भइसकेपछि भन्ने हुन्छ। सबै असन्तुष्ट त अलिअलि नै रहिरहन्छ होइन काम गर्दाखेरि। अब मैले भन्दा पनि अब मैले अब भिडियो हाम्रो टिमले बनायौँ, हामीले टिमले बनाउँदाखेरि चाहिँ अब दर्शकहरूले चाहिँ नि कस्तो छ, के छ, राम्रो छ, नराम्रो छ भन्ने प्रतिक्रिया चाहिँ उहाँहरूले दिने हो। तर सानो उमेरका भाइ बहिनीहरूसँग चाहिँ काम गर्न पाउँदा चाहिँ म एकदमै एक्साइटेड, एकदमै खुसी छु।
Nima Lucky Sherpa. She is one of the member of dancers in the music video Khula Akash. Next, Sophia Casey from class 4 Sayapatre. Surangana Khatri from class 4 Sayapatre. Angela Tamang from class 4 Sayapatre. Annapurna Bista from class 5 Danfe. Jisha Karki from class 5 Danfe. Sudaksha Khanal from class 5 Mayur. Nima Bandel Rai from class 2 Indrakamal. Asim Rai from class 4 Godavari. Priyanshu Gurung from class 3 Indrakamal. Kemisha Gurung from class 4 Sayapatre. Lucky Sherpa from class 3 Parijat. Anima Luitel from class 3 Indrakamal. Kenji Lamu Sherpa from class 5 Danfe. Nili Shrestha from class 4 Godavari. Yumika Pandey from class 4 Indrakamal. Sophia Magar from class 4 Indrakamal. And the finally, the vocalist Simran Pun Magar from class 4 Sayapatre. And here we see all the dance group members along with the main vocalist of the music video Khula Akash, and they are being honored on behalf of the Loyalty Academy by our founder, chairperson and principal sir. Please once again give them a very big hand in order to encourage them.